Good morning everyone, welcome to my new YouTube channel. आजको मेरो सानो भ्लगमा तपाईँहरूलाई स्वागत छ। होला कृपया कमेन्ट गर्नु होला, कस्तो लाग्छ, लाइक सेयर पनि गर्नु होला, सब्सक्राइब गर्नु होला, सब्सक्राइब नगरेको मान्छेहरूले। आज यो चाहिँ यो तराईपट्टिको म भ्लग बनाइरहेको छु। पहिले पाहाडतिरको मात्रै बनाउँदै थिएँ गरेको भने आज म तराईतिरको भ्लग बनाइरहेको छु। यो चाहिँ इन्डियन बाइकमा जाँदैछ चारजना साथीहरू, उहाँले चाहिँ मलाई हेर्नु हुँदैछ कि के बोल्दैछ यसले भनेर होला। तपाईँहरूले यो कस्तो लाग्छ, पाहाडतिरको ठिक छ कि यो तराईको भ्लग ठिक छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला। म तपाईँहरूलाई कहाँको भ्लग अहिले भर्खर पानी परेर अब चाहिँ रोकिएको छ। मौसम ठिक छ यतिखेर चाहिँ हिँड्नलाई। अघि चाहिँ पानी परेर म रोकिएर बसेको थिएँ, अहिले चाहिँ पानी पर्नु छोडेर घाम लाग्नु लाग्नु त भइसक्छ, लागेको छैन। भोटे पुल आइपुग्यो भन्दा चाहिँ अब तपाईँहरूले बुझ्नु होला, भोटे पुल कहाँनिर आएको, धेरै ठाउँको भोटे पुल छ। तर यो मौसममा हिँड्नु चाहिँ ठिक हुँदो रहेछ क्या, डर पनि हुन्न, जाडो पनि हुन्न, ठिक छ मौसम चाहिँ हिँड्नलाई। पानी त तर दिन जस्तो आउँछ, आउँछ, बाटो पनि त्यति साह्रो दुख्दैन, ब्लक छैन, गाडी त्यति साह्रो भिड छैन, भिडभाड छैन, ठिकै छ। त्यो यतिखेर चाहिँ बनाउँदै हिँड्नलाई ठिक लाग्यो। यहाँ ठुलो ठुलो गाडीहरू चाहिँ हिँडिरहेको छ। मलाई चाहिँ यस्तो ट्रक देखेपछि अलिक डर लाग्छ कि, ठुलो ट्रकहरू देखेपछि ट्रक डेन्जर हो भन्छ नि त, ट्रक भन्दा पनि टिपरहरू चाहिँ डेन्जर लाग्छ क्या त। यहाँ चाहिँ सबै रात्रिकालीन दिनमा राति हिँड्ने ठुलो ठुलो 22 चक्के 12 चक्के उयोहरू मात्रै छ, गाडीहरू मात्रै छ। यो माल ढुवानी गर्ने ठुलो ठुलो अनि स्टोर गरेर बसेको छ। कागहरू उडिरहेछ, बाटो खुल्ला छ, क्या दामी छ मौसम। गाडी त्यति साह्रो पानी परेर भर्खर रोकेको हुनाले बाटो क्लियरै छ भनौँ न। यो चाहिँ फ्याक्ट्री लाइन हो, यता पुरै फ्याक्ट्री छ। के फ्याक्ट्री हो फेरि मलाई पनि थाहा छैन, फ्याक्ट्री चाहिँ भने तर के फ्याक्ट्री हो मलाई पनि थाहा छैन, यो सोध्नै पर्छ। ए काठ उद्योग रहेछ, लकडीहरू ल्याउने कि माथिहरू प्लाइ उद्योग कि प्लाइ उद्योग रहेछ। यो चाहिँ हो A1 rest house भनेर पहिले थियो, अहिले चाहिँ यसलाई खासै छैन है, मान्छे छैन, चलेदैन रहेछ। यहाँ पर चाहिँ यस्तै एउटा रेस्टो छ, त्यसमा चाहिँ अस्ट्रिचको मासु पाउँछ क्या, अस्ट्रिच भुटेको अस्ट्रिचको मासु। त्यो चाहिँ डेन्जर महँगो हुँदो रहेछ है खानुलाई, किलोको 1400 1500 भन्छ, तर प्लेटमा नि यति दिन्छ, 600-700 रुपियाँ भन्छ प्लेटको। दामी छ तर भिजेर भाइ र बहिनी जाँदैछ। अब बनाउँदाखेरि नि भ्लग पनि कस्तो डेन्जर डेन्जर ठाउँहरू भएको होइन, यो त सामान्य, तर म भर्खर भर्खरकै हो नि त, त्यही भएर यस्तो सामान्य नै बनाइरहेको छु। पछि पछि अब सब्सक्राइब धेरै हुँदै गएपछि म खतरा खतरा माथि पहाडी लाइनको सबै उँभो उता टेम्के मयङ यता बोटनाङ सोलुखुम्बु ओखलढुङ्गा पाँचथर इलाम सबैको बनाएर तपाईँहरूलाई देखाउने छु पछिको अबको भ्लगमा चाहिँ। तर सब्सक्राइब चाहिँ बढ्नु पऱ्यो कि अलिक, सब्सक्राइब साथीहरूले धेरैजनाले गर्थे, सब्सक्राइब चाहिँ बढे म गरिदिन्छु। आमामा कत्रो पानी उछटाएर गयो यार गाडीले। ओ my God, पानी नै ज्यादा उछटाउँछ हौ। फ्युल चाहिँ मेरो पनि सकिएको थियो, तर फ्युल अहिले नलाउँ, अब उता नि पाइन्छ।
गएर लाउनु पर्यो। बुढो मान्छे चप्पल पनि छैन, त्यत्तिकै हिँड्दैछ। म चाहिँ यस्तो भ्लग बनाउँदै एउटा दाइलाई भेट्नु जाँदैछु के। यो म्याजिक पनि अब्बर स्पिड कुदाइदिन्छ हौ। आँखामा पुरा धुलो उडेर यार, यो पानी परेको बेला पनि धुलो भन्दा नि यो क्या सानो सानो बालुवा क्या, सिमेन्ट बालुवा अगार उठ्छ हौ। बाटो कस्तो छ, कसरी कतिको भिड हुन्छ यो ठाउँमा, कस्तो छ भन्ने देखाएको भ्लग बनाएर तपाईँहरूले हेर्नु होला। यो मलाई चाहिँ यहाँ चाहिँ अहिले चाहिँ भिड लागेन खासै, किनभने पानी परेर भर्खर भर्खर रहेको हुनाले पनि होला। हो यस्तो टिफरदेखि चाहिँ लास्ट डर लाग्छ यार। यता चाहिँ अब तराई भएर होला कि, तराईमा झन् यो चाहिँ मेन रोड हो, तराईको मेन रोड हो यो। तर पूर्व पश्चिम मेची टु महाकाली कोशी राजमार्ग हो। तर यहाँ अहिले चाहिँ पानी परेको हुनाले खासै त्यति चाप छैन गाडी र मान्छेकै। र यो पानी नपर्ने र यसरी दिउँसै बिहानैदेखि खुल्ला भएको भए यहाँ यतिखेर चाप हुन्थ्यो, भिडाभिड हुन्थ्यो, तर अहिले छैन त्यस्तो। जस ठिक लागेको छ। म पनि अब एक हातले बनाउनु पर्ने हुन्छ, के गर्नु हो। होइन क्यामेरा गोप्रो क्यामेरा भए पो ए हेलमेटमा एट्याच गरेर ट्याक्क उ गर्नु। अब यो मोबाइलबाट बनाउनु पर्ने हुन्छ, गाह्रो छ नि मलाई पनि। भ्लगर बन्नु पनि गाह्रो रहेछ हौ। तर सङ्घर्ष नै जीवन हो भन्छ, सङ्घर्ष गर्दै जाउँ। ओ माइला गड, गाडी आयो यार, कसरी लानु अब, कसरी पुऱ्याउनु यार, गाडी आएको आइछ। ओ माइला गड, एक हातले चलाइरहेको छु, क्लोज तान्ने नै छैन हातै, कसरी क्लोज डाउन गर्नु, गियर डाउन गर्नु, त्यतिकै गियर थिचिदिएको त डाउन पो भयो हौ। ओहो है काँटे हो, क्लोजै नतानी गियर डाउन भयो यार। आम्मामामा, गाडीको अब चाप पर्नु थालेको अवस्था अलिक ढिल्लै गयो, त्यही भएर हो। यो गाडी ठुलो गाडीको पछि पछि जान्छ फेरि पुरै धुलो उडाइदिन्छ क्या, आँखैभरि लगाइदिन्छ के, त्यही भएर हिँड्नै मन लाग्दैन मलाई। मेरो अब चाहिँ हातै दुखिसक्यो है, एकतिर समाउँदा समाउँदा समाउँदा। अब म ठ्याक्कै गाह्रो छ नि हौ। यस्तो राम्रो दिन छ, भ्लग बनिरहेछ, विदेश हो त मलेसिया। हे दामी छ कि छैन हेर्नु है विदेशतिर। अहिले चाहिँ पानी पर्नु छोडेर खुल्ला भएको छ है, कस्तो राम्रो छ सिन। त्यसैले मैले चाहिँ यो भ्लग बनाउँदैछु। कुन ठाउँ हो चिन्नु है गाइस, सबैजनाले कमेन्ट गर्नु होला कुन ठाउँ हो यो। यहाँदेखि धरानको है यो चाहिँ। ल अब यहाँदेखि चाहिँ ट्याक्क उँधो जानुपर्छ है। एभ्री वान गाइस, तपाईँहरू हेरिदिनु होला प्लिज, कस्तो दामी छ। हाँस्नलाई त हाँसेकै छु, तर भित्री मन रोएको कसलाई थाहा छ र, कसलाई थाहा छ र। हाँस्नलाई त हाँसेकै छु, तर भित्री मन रोएको कसलाई थाहा छ र, कसलाई थाहा छ र। हाँस्न। यो चाहिँ बुढो तर शनि मन्दिर, जय शनि मन्दिर माता, जय शनिदेव माता, जय विश्वकर्मा बाबा, आजलाई रक्षा गरून् विश्वकर्मा बाबाले। ओइ ल यति चाहिँ मैले बनाएँ एकछिन।